तर सम्मानित अदालतलाई उहाँहरूले किन्न सक्नु भएन।
कुनै राजनीतिक दल, कुनै राजनीतिक शक्ति किन्न सके पनि
अब उहाँले राजनीतिक शक्ति किन्नु होला, किनभने छिमेकीको घाँस खाएर पल्केका चाहिँ पालुवाहरू यो देशका चाहिँ प्रमुख शक्तिमा छन्।
छन्।
यिनै छिमेकीले पालेका पालुवाहरू अहिले भएका हुनाले हामीले केही गर्न सक्छौँ कि भनेर मारवाडी त्यो समितिभित्रका चाहिँ साथीहरू तम्सिनु भएको हो।
हौसिएका हुन् उनीहरू।
मारवाडी सेवा समितिको चाहिँ दर्ता कहिले भयो? 2053 सालमा। यो दोहोरो हटिसकेको छ। अब मोहियानी हक हाम्रो चाहिँ ऊ छैन है भनेर हामीले कसैलाई दिएको छैनौँ, हामीसँग छैन भनेर रेकर्डेडमै छैन। जबकि 2058 सालमा बल्ल मारवाडी सेवा समिति भनेर कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको छ।
दर्ता हुन्छ, दर्ता हुन्छ। हेर्नुहोस् त,
तपाईँको चाहिँ नि जब कानुनी प्रोसेसै हटिसकेको अवस्थामा त्यो चाहिँ अब दोहोरो स्वामित्व रहँदैन भनेर बोलिसकेको 5 वर्षपछि दर्ता भएको कम्पनीले म चाहिँ मोहियानी हक हुँ कि त ठिकै छ, मोहियानी हक हामीसँग हो भनेदेखि हिजो त्यो गौशाला एरियाको जग्गा कुनै व्यक्तिका नाममा थियो, मोही कुनै व्यक्ति थियो, व्यक्तिसँग मैले खरिद बिक्री गरेको थिएँ, मैले फलानुबाट ट्रान्सफर गरेर लिएको हुँ, त्यसमा मोहियानी हक मैले फलानासँग लिएको हुनाले यो हो भनेर देखाउनु पर्यो।
खरिद गरेको हो भने
गौशालाको चाहिँ त्यो बेला चाहिँ उनीहरूको दाबी पुग्न सक्थ्यो, किन मोहियानी हक पनि ट्रान्सफर पशुपति विकास कोषले तपाईँको चाहिँ नि ट्रान्सफर गरेको अवस्था छ, गुठी संस्थानले तपाईँको मोहियानी हकलाई चाहिँ ट्रान्सफर गरिदिएको अवस्था छ, कानुनी हिसाबमै गरेको छ।
त्यो भने त्यो दाबी उनीहरूको पुग्थ्यो होइन? हो। ए
तर यहाँनिर त के भयो भने गौशाला भने त यो त निजी पशुपति विकास कोषको सम्पत्ति हो, यो कसै कुनै व्यक्तिको मोहियानी छैन।
सम्पत्ति हो
यहाँनिर
छैन। बालेनलाई जनताको साथ छ होइन?
बालेनलाई जनताको साथ छ, हामी वकिलहरूको पनि साथ छ,
यदि उनीहरू पुनरावेदन गए पनि तपाईँहरू चाहिँ महानगरको पक्षबाट भएर
हामी महानगरको पक्षबाट छौँ, नेपाली जनता चाहिँ महानगरपालिका छ, हामी छौँ, कानुनै महानगरको साथमा छ भने यसमा दोहोरो कुरो बोल्न पर्ने जरुरी केही छैन।
पशुपति विकास कोषको पक्ष
तर सम्मानित अदालतले उहाँहरूलाई अलरेडी फेल गरिसकेका छ, कानुनी रूपमा उहाँहरूको आधार छैन। स्थानीय विकास सञ्चालन ऐन अन्तर्गत पनि 2074 अन्तर्गत पनि आफ्नो एरियाभित्रको जग्गा संरक्षण गर्ने जिम्मेवार कसको हुन्छ? स्थानीय निकायको हुन्छ।
स्थानीय।
मेयर जुन बालेनले उठाउनुभएका कदमलाई म यहीँबाट सलट गर्न चाहन्छु।
तर अवरोध गरे नि सर अस्ति, नत्र खाली भइसक्थ्यो।
ए बाबा, तपाईँको म यहाँलाई भन्दैछु, सुन्नुहोस् न, म यहाँलाई भन्दैछु, कानुनको पछाडि दुई चारजना बिचौलियाले भन्नुभयो होला हामी छौँ, नहतारिए नहतारिए भन्नु होला, तर कानुनी राज्यमा कानुनको पछाडि केही लाग्दैन।
हिजो पनि प्रहरी गयो त्यहाँ। हिजो पनि तपाईँको प्रहरी, त्यहाँको प्रहरी प्रमुख राजु पाण्डे जानुभयो।
तपाईँलाई एउटा उदाहरण भनौँ मैले, रिगल ढकाललाई यी बिचौलियाहरूले छोडेका हुन् नि, 2 वर्ष जेल सजाय, 80 लाख रुपियाँ जरिवाना, 80,48,000 रुपियाँ जरिवाना तिमीले चुक्ता गर है भनेको छ।
हो, हेर्नुहोस् त।
त्यो चुक्ता गर्न सक्नु भएको छैन उहाँले।
गरेन।
अहिले उहाँले के भनेदेखि यी बिचका कुराहरू मेरो त्यो कर छली र यो अदालतको सम्मानित अदालतको चाहिँ सजाय र जरिवानालाई समेत मिलाउन सक्छु कि भनेर राजनीतिक पार्टीको प्रमुख, सुन्नुहोस् न, प्रमुख दल अहिले प्रधानमन्त्री जो छ उहाँकै पार्टीलाई उहाँले के गर्नुभएको छ, त्यो 10 रोपनी जग्गा दान दिनु।
जो प्रधानमन्त्री छन् भनेपछि त्यो सरासर सामान्य नागरिकले पनि
उहाँले यो पार्टीलाई दान दिनु भनेको त के हो भने भ्रष्टाचारको लागि मौलाउनु भएको हो के मेरा गल्तीहरू तपाईँले के गर्नुहोस्, म गल्ती गर्दै जान्छु, तपाईँहरूले चाहिँ जोगाइदिँदै जानुहोस्, म धकेल्दै जान्छु, तपाईँहरूले चाहिँ नि तानिदिँदै गर्नुहोस् है।
लगानी गरेको हो। म यसरी तपाईँलाई दिँदै गर्छु।
तपाईँले पनि हजुर
उहाँको एउटा स्लोगन थाहा छ नि सर, हजुरलाई थाहा छ नि उहाँको स्लोगन के छ एउटा? म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्नेको मुख पनि हेर्दिनँ अरे। ल हेर्नुहोस् त,
होइन, उहाँले त ठिकै हो त, उहाँले मुख कहाँ हेर्नुभयो त नि? मिनबहादुरजीको मुख हेरे होइन नि, उहाँले त जग्गा हेर्नुभयो हो।
जग्गा जग्गा हेर्नु भ्रष्टाचार होइन सर।
यो ठुलो भ्रष्टाचार हो, यो
यसमा कानुन आकर्षित हुन्छ कि हुँदैन?
भ्रष्टाचार निवारण ऐन छैन। तपाईँले यसरी गर्न मिल्छ? राजनीतिक दलले चाहिँ नि तपाईँको चाहिँ राजनीतिक दलले अहिले गगनजीहरू कहाँ हराउनु भयो, विश्वप्रकाश कहाँ हराउनु भयो?
खै त बोल्दैन
तपाईँको चाहिँ नि उहाँहरू त अहिले सरकारमा हुनुहुन्छ, नबोल्नु होला, विपक्षी पार्टी बोल्नुपर्छ पर्दैन? राष्ट्रिय स्वतन्त्र पार्टीले खोइ तपाईँको सदन चाहिँ उ गरेको यो के हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नि सभापति महोदयहरू कहाँ हराउनु भएको छ?
अहिले सदन।
तपाईँको चाहिँ नि माओवादीका चाहिँ साथीहरू कहाँ हराउनु भएको छ? राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू कहाँ हराउनु? देशमा यस्तो यस्तो भ्रष्टाचार मौलाइरहेको छ, उहाँले यो जग्गा कसरी आयो?
एउटा प्रधानमन्त्री प्रधान
अनि अर्को कुरो म भन्छु, तपाईँको मिनबहादुर गुरुङज्यूको सम्पत्ति, यो सम्पत्ति कहाँबाट आयो, कसरी आयो, के आयो भनेर उहाँको सम्पत्तिको बारेमा सम्पत्ति शुद्धिकरण आकर्षित हुनुपर्ने हो कि होइन?
शुद्धिकरण
पशुपति विकास कोषका नाममा रहेको जग्गालाई
मनमानी ढङ्गले प्रयोग गर्यो होइन,
मनोमानी ढङ्गले उसले प्रयोग गरेको अवस्था छ। अर्को कुरो के छ भन्नुहुन्छ भने यही चाहिँ पशुपति विकास कोषको आँकडा अनुसार र नेपाल कानुनमा प्रचलित ऊ अनुसार चाहिँ के भन्छ भने 2053 सालमा म यहाँ किनभने अब जग्गा भनेको चाहिँ दोहोरो स्वामित्व चाहिँ रहँदैन है।
मैयानी त खारेज भएको छ, रहँदैन है भनेर।
Till that time we have two ownership but now we can make single ownership भनेर 2053 सालमा अलरेडी गभर्मेन्टले क्लियरेसन गरिसकेको छ। यो त ठुलो भ्रष्टाचार हो, राष्ट्रमा हामीले गरेको चाहिँ भ्रष्टाचार मौलाएको भने यो ज्वलन्त उदाहरण हो। यो चाहिँ नि राज्यले लिन र तपाईँको नेकपा एमाले अहिलेको अवस्थामा यो जग्गा उहाँहरूसँग लिन मिल्दैन थियो। यो हजुर
तर एमाले भित्रै पनि हेर्नु न सर, एक खालको सन्नाटा छायो कि केही भनौँ भने पार्टी अध्यक्ष सम्मानित प्रधानमन्त्रीज्यूले गरेको निर्णय, केही नगरौँ भने पार्टीको बदनाम
होइन, सुन्नुहोस् न, त्यहाँभित्र ए बाबा तपाईँको चाहिँ नि केपी शर्मा ओलीको विपक्षमा त एमालेमा जानै सकिँदो रहेनछ भन्ने कुरो तपाईँले भीमरावलाई देख्नु भएन? सँग चाहिँ पर्मिसन लिनु पर्यो, without permission they can not do anything.
पर्छ। Okay okay. तर त्यहाँ चाहिँ के देखियो भने सर, जसरी पशुपति क्षेत्र विकास कोषसँग सहमति हुँदाखेरि मारवाडी सेवा समितिको त्यहाँ चाहिँ स्पष्टसँग कोट के गरिएको रहेछ भने एउटा धर्मशाला सञ्चालन गर्ने, अर्को चाहिँ गौशाला सञ्चालन गर्ने, यो दुईटा कुरा चाहिँ प्रष्टसँग लेखिएको रहेछ।
हजुर हजुर हजुर
अब उनीहरूले के गरे सर, हेर्नुहोस् है, उनीहरूले के गरे, त्यहाँ चाहिँ 50औं सटर बनाएर बिजनेस, क्लिनिक, रेस्टुरेन्ट, हेर्नुहोस् त भित्र नास्ता होटेलहरू,
हजुर हजुर। मैले यही प्रसङ्ग तपाईँलाई जोड्दै थिएँ अघि, जुन without permission they can not do anything भनेर मैले तपाईँलाई जुन भने नि, पर्मिसन स्वीकृति पशुपति विकास कोषको स्वीकृति नलिइकन त्यसरी पशुपति विकास कोषको जग्गा जुन मोहियानी हकमा कायम भएको छ त्यो जग्गामा कसैले केही गर्न पाउँदैन।
हो हो हो, अनुमति बिना केही पनि गर्न पाइएन।
म तपाईँलाई मोहियानी हककै बारेमा मैले थोरै तपाईँलाई दिँदैछु कि 53 सालमा दोहोरो स्वामित्व चाहिँ नि अब नलाग्ने, तर योभन्दा अगाडि भएका केही अवस्थाहरू पशुपति विकास कोषको अवस्थामा अथवा कहीँका गुठीको अवस्थामा मात्रै रहन सक्छ है।
हो, ठिक छ, ठिक छ, नरहने सरकार हो। आक्रोश
करछली र विशेष अदालतका मुद्दाहरूलाई ओझेलमा पार्नको लागि उहाँले त्यो घुस स्वरूप दिएको रकम हो।
जनताको आक्रोश त देखिरहेको छ नि सर, सामाजिक सञ्जालमा चाहिँ केपी ओलीले जसरी चाहिँ एउटा व्यापारीबाट जो दोषी ठहर्छन् अदालतबाट होइन, अरबौं पैसा चाहिँ राज्यको तिरेको छैन, त्यस्ता व्यक्तिबाट चाहिँ प्रधानमन्त्रीले, एमालेको अध्यक्ष केपी ओलीले यसरी जग्गा लिनु भनेको त यो त सरासर घुस हो भनेर जनताले त हिसाब किताब राखिरहेछन् नि सर।
हजुर हजुर हजुर। जनताले कसरी हिसाब किताब राख्छन्, जनताले के राख्न सक्छन्? जनताले राख्नु भने 2084 मा हामी हेरौँला कसरी राख्दा रहेछन्। जनताले हिसाब किताब राख्यो भने त यिनलाई दब्ल्याएर मत नदिउन् न। एउटा समुदायको एउटा संस्थाको नाम बेचेर कुनै ग्रुपले अथवा कसैले के अपराध गर्न मिल्दैन। त्यो कसैले अपराध गर्छ भने त्यो चाहिँ नि कानुनले दण्डनीय हुन्छ। मिनबहादुरजीलाई सबैले जय जय गर्थे, हामीले पनि सरोड मार्थ्यौँ। तर अहिले मिनबहादुरजीले के गर्नु भनेदेखि मुख्य ठाउँमै गएर मेरा अपराधहरू लुकाइदिनुहोस् प्रभु, मेरा चाहिँ सबै क्षमा दिनुहोस् भनेर तम शरणागत भनेर चाहिँ म तपाईँको शरणमा आएँ भन्नुभएको।
ल मैले यो दान गरेँ।
यो कानुनले सर्वत्र के छ भन्दाखेरि विपरीत छ, कानुन विपरीत हो, भ्रष्टाचार अवश्य हो।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। तपाईँले देखिराख्नु भएको छ चर्चित अधिवक्ता मानवशास्त्री खगेन्द्र चापागाई हुनुहुन्छ हामीसँग विशेष संवादका लागि। सर नमस्कार, स्वागत छ।
नमस्कार हजुर।
अब यो दुई तिनवटा विषयले आम सोसल मिडिया, आम जनतामा चाहिँ एक खालको चर्चा बहस भइरहेको छ।
हजुर
म आज हजुरसँग तिनवटा विषयमा कानुनी पाटोलाई जोडेर यस विषयमा हामीले थुप्रै व्यक्तिहरूका धारणाहरू लियौँ, छलफल गऱ्यौँ, बहस गऱ्यौँ, तर यसको कानुनी पाटो के छ त भन्ने हिसाबले तपाईँसँग विशेष गरी एउटा विषय भनेको गौशालामा जुन पशुपति विकास कोष अन्तर्गत रहेको
हजुर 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 हजुर
गौशाला धर्मशाला छ, जो मारवाडी सेवा समितिले विगत 21 वर्षदेखि चलाउँदै आएको थियो, त्यो अस्ति अदालतले नै भनौँ या अघिल्लो सरकारले, खास गरी प्रचण्ड नेतृत्वको सरकारमा सुदन किराँती संस्कृति मन्त्री हुँदाखेरि त्यो परिषदले खारेज गरेको अवस्था थियो।
हजुर हजुर हजुर
त्यसपछि मारवाडी अदालत गए, अदालतले पनि त्यो परिषदकै निर्णयलाई सदर गरेपछि त्यो सरकारको मातहतमा जग्गा आएको थियो।
हजुर हजुर।
अब मारवाडीहरूको दाबी के रहेको छ भने हामी त मोही हौँ, हामी कुनै बहालवाला हो र भनेर त्यो दाबी उनीहरूले गरिरहेका छन्।
हजुर
त्यो विषयमा चाहिँ अलिकति कानुनी पाटोको विषयमा चर्चा गरौँ।
हजुर
त्यो सँगसँगै एउटा ठुलै राजनीतिक बिचमा चाहिँ एउटा तहल्कै मचेको छ, विशेष गरी त एमालेमा चाहिँ एक खालको सन्नाटा जस्तो छाएको छ।
हजुर हजुर
एउटा व्यापारी जो अदालतले दोषी ठहर भइसकेका, 2 वर्ष जेल सजाय तोकिसकिएका, होइन, कर छलीमा झन्डै 1.5 अरब तिर्नुपर्ने सर्वोच्चले फैसला गरेका भाटभटेनीका मालिक मिनबहादुर गुरुङले जसरी बहालवाला प्रधानमन्त्रीलाई जग्गा दान गरे, करोडौंको, झन्डै 1 अरबको भनिएको छ, त्यो आफैमा भ्रष्टाचार हो कि होइन?
हजुर हजुर हजुर
योले जस्तो दोषी ठहर भएको व्यक्तिले सरकारलाई चाहिँ कुनै प्रलोभनमा पार्नका लागि, होइन, आफू अनुकूल आफ्ना अपराधहरू लुकाउनका लागि यो गरिएको हो कि खुलम खुल्ला, यसको कानुनी पाटो के छ? यो विषयमा हामी चर्चा गर्छौँ सर।
हजुर।
सुरुमा चाहिँ हामी यो मारवाडीले कब्जा गरेको जग्गा जहाँ उनीहरूले हामी मोहियानी हक हो हाम्रो भनेर भनिरहेका छन्, यो विषयलाई चाहिँ हामीले कानुनी रूपमा कसरी लिन सक्छौँ?
वास्तवमा भन्नुपर्दाखेरि जुन यो पशुपति विकास कोषको जग्गालाई यो गौशाला नामै त्यहाँनिर के छ भने गौशाला भनेर राखिएको छ।
हो,
त्यो चाहिँ नि गाई पाल्नको लागि र त्यहाँ चाहिँ नि गाईहरू पालन गरिसकेर त्यो गौशालामा उत्पादन भएको दुध,
फेरि त्यसको त पृष्ठभूमि इतिहास चाहिँ कस्तो रहेछ भने घाँस लाउनका लागि दिइएको ठाउँ हो रे त्यो सुरुमा, हेर्नुहोस् त,
मैले यहाँलाई त्यो घाँस लगाउने र समथिङ त्यो 9 10 11 देखि 14 रोपनीको त्यो जग्गा जुन छ त्यहाँनिर चाहिँ उन्नत किसिमको चाहिँ नि घाँसहरू लगाउने, लगाएर त्यहाँ चाहिँ नि गाई पालन गर्ने। गाई पालन गरिसकेपछि त्यो गाईबाट आएको दुध नित्य श्री पशुपतिनाथको मन्दिरमा दुध चढाउनको लागि त्यो दुध नित्य पशुपतिनाथमा पठाउने र चाहिँ त्यो जुन दुध चढाउनको लागि आवश्यक पर्ने हो त्यो दुध पठाउने परम्परा हाम्रो चाहिँ नि उसमा चाहिँ नि संस्कारमा अहिले पनि चलिरहेको छ।
पशुपतिमा चढाउनका लागि जो अहिले पनि दैनिक 30 लिटर आवश्यक पर्छ।
र त्यो पठाउनको लागि नै तत्कालीन अवस्थामा पशुपति विकास कोषले नै त्यो जग्गा चाहिँ नि गौशालाको लागि है, यो गाई पालनको लागि भनेर तोकिएको अवस्था हो। र के छ भन्नुहुन्छ भने लिगलाइज हिसाबमा सबैभन्दा ठुलो कुरो मोहियानी हुनको लागि यो भूमि सम्बन्धी ऐन 2021 मा सुरु भयो र तत्कालीन अवस्थामा नै जग्गा काठमाडौँको जग्गा नापी नक्सा भयो।
21।
त्यो नापी नक्सामा 1 नम्बर फिल्डमा यो जग्गा मैले भोग चलन गरिराखेको छु, यो जग्गाको तलसिङ म फलानु व्यक्ति हो अथवा फलानु कम्पनी हो, फलानु कार्यालय हो, फलानु हो अथवा पशुपति विकास कोष हो र यो जग्गाको मोही मैले हक भोग गरिरहेको छु, भोग चलन गरेको छु भनेर व्यक्तिगतको जग्गामा त्यसरी कभर गरेर आउन सक्ने प्रावधान थियो।
निजी जग्गाको हकमा चाहिँ त्यो हुन सक्छ हो, तर त्यो त सार्वजनिक जग्गा हो, सरकारी जग्गा हो।
निजी जग्गाको हकमा त्यो हो। यो भनेको यो त सार्वजनिक सरकारी जग्गा हो। सरकारी जग्गामा के हुन्छ भने कसैले कुनै प्रयोजन गर्नको लागि अथवा कसैले बसोबास गर्नको लागि सरकारको सहमति लिएर, स्वीकृति लिएर त्यहाँ म बस्छु है, मैले बस्छु र सरकारलाई पशुपतिनाथलाई मैले जुन गुठी संस्थानलाई यति केही कुत मैले बुझाउँछु हो। जय बागेश्वरी एरियामा चाहिँ त्यहाँ घरहरू छन्, पशुपति विकास कोषका चाहिँ गुठीका जग्गाहरू छन्, त्यसमा पनि डम्बर छाप त्रिशुल, डम्बर छाप गुठी भन्छ, डमरू छाप गुठी भन्छ, त्रिशुल गुठी भन्छ, विभिन्न प्रकारका गुठीहरू छन्। त्यो पशुपति विकास कोष अन्तर्गतको पनि विभिन्न गुठीहरू छन्। ती गुठीहरूमा चाहिँ के हुन्छ भने व्यक्तिले घर बनाएर बसेका अवस्थामा उनीहरूले कुत तिरेर बसेका छन् है।
त्यही दाबी छ मारवाडीहरूको पनि
अब म यहाँलाई भन्दैछु भने मारवाडीहरूले त तपाईँको 2021 सालको उसमा पनि तपाईँको 1 नम्बर फारम भरिएको छैन, फेरि लिएर आएर तपाईँको चाहिँ 2042 सालमा अर्को नापी नक्सा भएर अर्को जग्गाको चाहिँ अवस्था आयो, क्रिएटेड लिएर आयो।
छैन, अर्को नापी भयो, त्यहाँ पनि केही देखिन्न उहाँहरूको।
त्यहाँ पनि तपाईँको चाहिँ पशुपति विकास कोषकै नाममा छ जग्गा, पशुपति विकास कोषकै नाममा तपाईँको चाहिँ नि गुठीले नै सञ्चालन गर्दै आएको अवस्था छ। त्यतिखेर तत्कालीन अवस्थामा पनि श्री पशुपतिनाथको मन्दिरलाई चाहिँ दुध त पठाइयो, त्यहाँ गौशाला त गरियो, गाई त पालन गरियो थियो।
त्यो कसले गरेको थियो भन्दाखेरि नेपाल सरकारको लगानीमा नेपाल सरकारले नै गरेको थियो। एउटा समुदायको एउटा संस्थाको नाम बेचेर कुनै ग्रुपले अथवा कसैले के अपराध गर्न मिल्दैन। त्यो कसैले अपराध गर्छ भने त्यो चाहिँ नि कानुनले दण्डनीय हुन्छ। पशुपति विकास कोषका नाममा रहेको जग्गालाई
मनमानी ढङ्गले प्रयोग गर्यो होइन,
मनोमानी ढङ्गले उसले प्रयोग गरेको अवस्था छ। अर्को कुरो के छ भन्नुहुन्छ भने यही चाहिँ पशुपति विकास कोषको आँकडा अनुसार र नेपाल कानुनमा प्रचलित ऊ अनुसार चाहिँ के भन्छ भने 2053 सालमा म यहाँ किनभने अब जग्गा भनेको चाहिँ दोहोरो स्वामित्व चाहिँ रहँदैन है।
मैयानी त खारेज भएको छ, रहँदैन है भनेर
Till that time we have जस्तो two ownership but now we can make single ownership भनेर 2053 सालमा अलरेडी गभर्मेन्टले क्लियरेसन गरिसकेको छ। यहाँ चाहिँ के भन्छ भने सरकारले, नेपाल सरकारले के भने दोहोरो स्वामित्व अब नराखौँ, तलसिङ र मोहीको कारणले गर्दा धेरै अप्ठ्यारो परेको अवस्था भएको हुनाले अब के गरौँ भन्दाखेरि यो मोही र तलसिङको अवस्थालाई हटाएर अब सिङ्गल, किनभने एकल स्वामित्वमा ल्याउँ।
नराखौँ। ओके, त्यही कुराहरू सर,
अनि यसले कुराले मैले यहाँलाई भन्दैछु भनेर 2053 सालमा दोहोरो स्वामित्वको अवस्था हरण भएको छ। तर पशुपति विकास कोषको नाममा रहेका केही जग्गाहरूमा अहिले पनि तलसिङमा पशुपति विकास कोष, तर मोही भनेर व्यक्तिहरू के गरेका छन्, व्यक्तिको नाममा मोहीको पूर्जा छ।
त्यही कुरा त हिजो पशुपति विकास समितिले हिजो पत्रकार सम्मेलन आयोजना गर्यो र त्यहाँ उहाँहरूले के भन्नुभयो भने यस्ता मोही त हामीसँग हजारौँ छन्, तर हामीले कसैसँग पनि त्यो खालको एग्रिमेन्ट गरेका छैनौँ।
हजुर, मैले यहाँलाई भन्दैछु, सुन्नुहोस् न, मोहीहरूसँग त्यसरी मोहीहरू हुनुहुन्छ, मोहीहरूले के गर्नुभएको छ भने घर निर्माण गर्दाखेरि के गर्नुहुन्छ, पशुपति विकास कोषसँग पर्मिसन लिनुहुन्छ।
हो, पर्मिसन लिनुहुन्छ।
त्यो पर्मिसन लिएर मात्रै उहाँले घर बल्ल काठमाडौँ महानगरपालिकाले नक्सा पास गर्छ। पशुपति विकास कोषको पर्मिसन बगैर त्यहाँ घर बन्न पाउँदैन। त्यो घरमा यहाँलाई मैले भन्दा यहाँ केही बनाउनु पर्यो, पशुपति विकास कोषसँग मैले यो गर्दैछु है, मैले यो सञ्चालन गर्दैछु भनेर त्यो मोहीले पनि के गर्नु पर्यो भन्दाखेरि कोषसँग चाहिँ पर्मिसन लिनु पर्यो।
तर जानकारी गराउनु पर्छ। Okay
Without permission they can not do anything.
okay, तर त्यहाँ चाहिँ के देखियो भने सर, जसरी पशुपति क्षेत्र विकास कोषसँग सहमति हुँदाखेरि मारवाडी सेवा समितिको त्यहाँ चाहिँ स्पष्टसँग कोट के गरिएको रहेछ भने एउटा धर्मशाला सञ्चालन गर्ने, अर्को चाहिँ गौशाला सञ्चालन गर्ने, यो दुईटा कुरा चाहिँ प्रष्टसँग लेखिएको रहेछ।
हजुर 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 हजुर
अब उनीहरूले के गरे सर, हेर्नुहोस् है, उनीहरूले के गरे, त्यहाँ चाहिँ 50औं सटर बनाएर बिजनेस, क्लिनिक, रेस्टुरेन्ट, हेर्नुहोस् त भित्र नास्ता होटेलहरू,
हजुर हजुर। मैले यही प्रसङ्ग तपाईँलाई जोड्दै थिएँ अघि, जुन without permission they can not do anything भनेर मैले तपाईँलाई जुन भने नि, पर्मिसन स्वीकृति पशुपति विकास कोषको स्वीकृति नलिइकन त्यसरी पशुपति विकास कोषको जग्गा जुन मोहियानी हकमा कायम भएको छ त्यो जग्गामा कसैले केही गर्न पाउँदैन।
हो हो हो, अनुमति बिना केही पनि गर्न पाइएन।
म तपाईँलाई मोहियानी हककै बारेमा मैले थोरै तपाईँलाई दिँदैछु कि 53 सालमा दोहोरो स्वामित्व चाहिँ नि अब नलाग्ने, तर योभन्दा अगाडि भएका केही अवस्थाहरू पशुपति विकास कोषको अवस्थामा अथवा कहीँका गुठीको अवस्थामा मात्रै रहन सक्छ है।
हो, ठिक छ, ठिक छ, नरहने सरकार हो।
रैकर जग्गाहरूमा गुठी र चाहिँ तलसिङ त हटायो, मोही र तलसिङ हटाइसक्यो, तर गुठी नेपाल सरकारसँग आबद्ध भएका गुठीहरू र सरकारी स्वामित्वमा रहेका सम्पत्तिहरू जग्गाहरूको अवस्थामा हकमा चाहिँ नि गुठी संस्थानले हेर्ने गरेर कानुनै बनेको छ। गुठी संस्थान ऐन नै अहिले लागू नै छ। त्यसमाथि पनि तपाईँको के छ भने तत्कालीन तपाईँको चाहिँ नि उसले चाहिँ भूमि सम्बन्धी ऐनले पनि 2053 ले क्लियरै गरेका छ यी कुराहरू।
क्लियरै गरिसक्यो।
र अब मैले तपाईँलाई यहाँ भन्दैछु, तर अब मैले तपाईँलाई यो पशुपति विकास कोषको आँकडा अनुसार मारवाडी सेवा समितिको चाहिँ दर्ता कहिले भयो?
होइन, उनीहरूसँग त कुनै आधारै छैन सर।
2053 सालमा यो दोहोरो हटिसकेको छ। अब मोहियानी हक हाम्रो चाहिँ नि ऊ छैन है भनेर हामीले कसैलाई दिएको छैनौँ, हामीसँग छैन भनेर रेकर्डेडमै छैन। जबकि 2058 सालमा बल्ल मारवाडी सेवा समिति भनेर कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको छ।
दर्ता हुन्छ, दर्ता हुन्छ, हेर्नुहोस् त।
तर तपाईँको चाहिँ नि जब कानुनी प्रोसेसै हटिसकेको अवस्थामा त्यो चाहिँ अब दोहोरो स्वामित्व रहँदैन भनेर बोलिसकेको 5 वर्षपछि दर्ता भएको कम्पनीले म चाहिँ मोहियानी हक हुँ कि त ठिकै छ, मोहियानी हक हामीसँग हो भनेदेखि हिजो त्यो गौशाला एरियाको जग्गा कुनै व्यक्तिका नाममा थियो, मोही कुनै व्यक्ति थियो, व्यक्तिसँग मैले खरिद बिक्री गरेको थिएँ, मैले फलानुबाट मैले ट्रान्सफर गरेर लिएको हुँ, त्यसमा मोहियानी हक मैले फलानासँग लिएको हुनाले यो हो भनेर देखाउनु पर्यो।
खरिद गरेको हो भने
गौशालाको चाहिँ त्यो बेला चाहिँ उनीहरूको दाबी पुग्न सक्थ्यो, किन मोहियानी हक पनि ट्रान्सफर पशुपति विकास कोषले तपाईँको चाहिँ नि ट्रान्सफर गरेको अवस्था छ, गुठी संस्थानले तपाईँको मोहियानी हकलाई चाहिँ ट्रान्सफर गरिदिएको अवस्था छ, कानुनी हिसाबमै गरेको छ।
त्यो भने त्यो दाबी उनीहरूको पुग्थ्यो होइन? हो। ए
तर यहाँनिर त के भयो भने गौशाला भने त यो त निजी पशुपति विकास कोषको सम्पत्ति हो, यो कसै कुनै व्यक्तिको मोहियानी छैन यहाँनिर।
सम्पत्ति हो छैन,
अब उहाँहरूले त्यो पशुपति विकास कोषमा रहेको जग्गा 53 सालमा दोहोरो स्वामित्व चाहिँ अलरेडी चाहिँ इन भइसकेको छ, समाप्त भइसकेको छ भने 58 सालमा दर्ता भएको कागज पशु कम्पनीले चाहिँ नि त्यो चाहिँ नि ल्याउनु भनेको कि त्यहाँका कर्मचारीले घुसपेसको आधारमा त्यो सर्टिफिकेट गरेको हुनु पर्यो, भ्रष्टाचार गरेको हुनु पर्यो, कि त मारवाडी सेवा समितिले त्यो कागज के गराएको हुनु पर्यो, डुप्लिकेट गराएको हुनु पर्यो, बदमासी गरेको हुनु पर्यो।
बदमासी गरेको हुनुपर्छ। तर उनीहरू
यहाँनिर कि कर्मचारीको बदमासी हुनु पर्यो कि चाहिँ नि संस्थाको बदमासी हुनु पर्यो।
होइन, कर्मचारीले पदाधिकारीले त हिजो पत्रकार सम्मेलन गरेर स्पष्ट साथ भनिसके, मारवाडीहरूले राज्यको सम्पत्तिमाथि गिद्धे नजर लगाएका छन्।
होइन, त्यहाँभित्र पनि तपाईँ होइन होइन होइन, त्यो उहाँहरूले मारवाडीहरूले भने सबै मारवाडीलाई भन्न मिल्दैन।
मारवाडी सेवा समिति।
समिति जुन संस्थामा आबद्ध हुनुहुन्छ र त्यसका पनि संस्थामा सबै भएका सदस्यहरूलाई जानकारी पनि नहोला, त्यो भित्रका कार्यकारी प्रमुखहरूले जुन हिसाबले गर्नुभएको छ यो एकदमै के हो भनेदेखि यसमा मैले तपाईँलाई भनिहालेँ कि उहाँहरूको बदमासी हो कि भित्रका कम्पनीका त्यही संस्थाका अब यहाँनिर मैले कानुनी हिसाबमा त्यो भयो।
तर यिनीहरूले
अब अर्को हिसाबमा भन्नुहुन्छ भने उहाँहरूले त्यो जब मोही उहाँहरू हो भने उहाँले त पर्मिसन लिने हो, हामी मोही हौँ, हामीले यहाँ यो सञ्चालन गर्नको लागि पर्मिसन पाउँ भनेर पर्मिसन लिन पाइयो के। पर्मिसन लिएर उसले पशुपति विकास कोषले चाहिँ दियो, पर्मिसन दियो भने उसले जब उनीहरूको स्वीकृति दिएपछि त्यो बमोजिम गरौँ मैले के के कुरा सञ्चालन गर्नको लागि स्वीकृति लिएको छु भने स्वीकृति हुनु पर्यो। एग्रिमेन्ट हुँदैन। एग्रिमेन्ट भनेको के हो भने you are already ownership, then I am a user.
User okay. अब त्यहाँ चाहिँ के देखियो भने हिजो अब त्यही पशुपति विकास कोषका पदाधिकारीहरूले जो जिम्मेवार छन् उहाँहरूले पत्रकार सम्मेलनमा के भन्नुभयो भने उहाँलाई हामीले त्यो रिन्यूका लागि एकचोटि ल फेरि सम्झौता गरौँका लागि भनेर खबर पनि हामीले गरेको, त्यो खारेज गरिसकेपछि होइन उहाँहरू सम्पर्कमा आउनु भएन।
हजुर हजुर हजुर
तर उहाँहरू कहाँ जानुभयो? अदालत जानुभयो। अदालत गइसकेपछि हामीले गरेको खारेजलाई नै अदालतले पनि सदर गरिदियो।
हजुर
अझ फेरि उहाँहरूले चाहिँ हामी मोहियानी हो, हामी छोड्दैनौँ भनेर जुन यो बखेडा झिक्दैछन्, यो भोलि ल मानौ उनीहरूले पुनरावेदन जालान् भनेपछि यो के हुन्छ यसमा सर?
हजुर। यसमा त तपाईँलाई मैले भनिहालेँ नि, पहिलो कुरो 53 मैले तपाईँलाई बोलिसकेँ, 53 सालमा दोहोरो स्वामित्व खारेज भइसकेको छ।
खारेज भइसकेको छ,
त्यो बेलासम्म उहाँहरूको चाहिँ अस्तित्वै थिएन।
अस्तित्वै थिएन,
58 सालमा मारवाडी सेवा समिति भनेर जन्म भएको छ, जन्म भएको छ।
गठन भयो, जन्म भयो
हामीले जन्म कम्पनी रजिस्टर कार्यालयमा दर्ता भइसक्यो, हामीले जन्म भएको भन्नुपर्छ, कानुनी व्यक्ति हो त्यो।
भन्नु
अब ऊ चाहिँ नि मोहियानी हक कसरी भयो? व्यक्तिसँग खरिद गरेर आएको अवस्था हुन्थ्यो भने मैले फलानु व्यक्तिसँग खरिद बिक्री गरेर ल्याएको हुँ भन्नु पर्थ्यो। यो शुद्ध पशुपति विकास कोषको गुठीका नाममा रहेको जग्गा हो, यो कसैसँग खरिद बिक्री भएर आएको जग्गा छैन।
जग्गामाथि।
हेर्नुहोस् है
भनेपछि यो बखेडा उनीहरूले झिक्नुको पछाडि चाहिँ यो राजनीतिक संरक्षण आडको त्यही हो उनीहरूलाई,
हजुर, अब यो राजनीति संरक्षण हुन सक्छ, यहाँनिर राजनीति संरक्षण छैन भन्न सकिँदैन।
नत्र हेर्नुहोस् त अदालतले क्लियर गरिसक्यो,
किन अदालतले पनि यो जग्गा चाहिँ विशुद्ध रूपमा चाहिँ यो के हो, पशुपति विकास कोषको जग्गा हो, यो तपाईँहरूको मोहियानी हक होइन, तपाईँहरूले छोडिदिनुहोस् भनेर भनिसकेको छ।
भनिसक्यो, जोसँग सम्झौता हो, जोसँग सम्झौता उसले खारेज गरिसक्यो
उसले अनि जसले सम्झौता गरेको छ पर्मिसन दिने अधिकार हो नि, उसले पर्मिसन दिने सम्झौता गरेको व्यक्तिले पनि खारेज गर्यो।
हो,
फेरि यदि तपाईँहरू बढी चाहनुहुन्छ भने it's okay, if you want to more please come again भनेर त पशुपति विकास कोषले चाहिँ नि त्यसलाई नवीकरणको लागि उसले इन्भाइट गरिसकेको छ।
रिन्यू गरौँ यसलाई आह्वान गरेको छ,
तत्कालीन अवस्थामा उहाँहरू आउनु भएन, उहाँ अदालतमा जानुभयो र त्यतिखेर हामीले केही गर्न सक्छौँ कि भन्ने उहाँहरूले पावर र पहुँच देखाउन जानुभयो, तर सम्मानित अदालतलाई उहाँहरूले किन्न सक्नु भएन।
अदालत जानु। कुनै राजनीतिक दल, कुनै राजनीतिक शक्ति किन्न सके पनि
अब उहाँले राजनीतिक शक्ति किन्नु होला, किनभने छिमेकीको घाँस खाएर पल्केका चाहिँ पालुवाहरू यो देशका चाहिँ प्रमुख शक्तिमा छन्।
छन्।
यिनी छिमेकीले पालेका पालुवाहरू अहिले भएका हुनाले हामीले केही गर्न सक्छौँ कि भनेर मारवाडी त्यो समितिभित्रका चाहिँ साथीहरू तम्सिनु भएको हो।
हौसिएका हुन् उनीहरू।
तर सम्मानित अदालतले उहाँहरूलाई अलरेडी फेल गरिसकेका छ, कानुनी रूपमा उहाँहरूको आधार छैन। स्थानीय विकास सञ्चालन ऐन अन्तर्गत पनि 2074 अन्तर्गत पनि आफ्नो एरियाभित्रको जग्गा संरक्षण गर्ने जिम्मेवार कसको हुन्छ? स्थानीय निकायको।
स्थानीय निकायको। उहाँहरूले त हिजो के पनि भन्नुभयो भने अस्ति यहाँ महानगर किन आयो, यहाँ महानगर प्रहरी किन आयो, नेपाल प्रहरी आउनुपर्छ भनेर उनीहरू उफ्रिँदै थिए।
स्थानीय हजुर हजुर हजुर,
हेर्नुहोस्
यो स्थानीय निकायको सम्पूर्ण रेस्पोन्सिबिलिटी के हुन्छ? स्थानीय निकाय सञ्चालन ऐन अन्तर्गत 2074 ले के गरिरहेको छ भने आफ्नो एरियाभित्रको सम्पूर्ण पार्टी पौवा सार्वजनिक जग्गाहरू जे जतिको संरक्षण गर्ने, स्कुलहरू सम्पूर्ण त्यो भित्रको सेटल गर्ने भनेको चाहिँ नि के हो भने काठमाडौँ महानगरपालिका हो।
जग्गाहरू स्थान।
काठमाडौँ महानगरपालिकाको सम्पूर्ण रेस्पोन्सिबिलिटी, त्यसको जिम्मेवारीको प्रति कसको हुन्छ भने काठमाडौँ महानगरपालिकाले, उसले नगरेर अर्काले गर्न मिल्दैन। काठमाडौँ महानगरपालिकाले चालेको कदम एकदमै सही छ र देशको लागि यो गर्नुपर्ने हो। बालेन काठमाडौँ महानगरपालिकाको मेयर जुन बालेनले उठाउनुभएका कदमलाई म यहीँबाट सलट गर्न चाहन्छु।
तर अवरोध गरे नि सर अस्ति, नत्र खाली भइसक्यो।
ए बाबा, तपाईँको म यहाँलाई भन्दैछु, सुन्नुहोस् न, सुन्नु, म यहाँलाई भन्दैछु, कानुनको पछाडि दुई चारजना बिचौलियाले भन्नुभयो होला हामी छौँ, नहतारिए नहतारिए भन्नु होला, तर कानुनी राज्यमा कानुनको पछाडि केही लाग्दैन।
हिजो पनि प्रहरी गयो त्यहाँ, हिजो पनि तपाईँको प्रहरी, त्यहाँको प्रहरी प्रमुख राजु पाण्डे जानुभयो।
तपाईँलाई एउटा उदाहरण भनौँ मैले, रिगल ढकाललाई यी बिचौलियाहरूले छोडेका हुन् नि,
हेर्नुहोस् त,
हो? दिन ढाडै नेपालगञ्जमा चाहिँ नि तहल्का मच्चाएर चाहिँ नि मान्छे मार्ने रिगललाई यी बिचौलियाहरूले छोडेका होइनन्।
जेलबाट निस्किसक्यो मान्छे फेरि जेलमा,
जेलबाट निस्किँदाखेरि 50औंवटा गाडीले चाहिँ नि स्कटिङ गरेर लिएर गएको त्यो दृश्य हेर्दाखेरि तपाईँलाई के लाग्थ्यो? कुनै भिआइपीलाई चाहिँ स्कटिङ गरेर ल्याएको जस्तो लाग्दैन थियो? आज सम्मानित अदालतले के गर्यो, तिमीहरूले मिस्टेक गर्यौ, तिमीहरूले यो व्यक्ति यो गर्न नहुने थियो, तुरुन्त तिमीलाई जेल पठाऊ भनेर चाहिँ रिगललाई जेल पठायो कि पठाएन?
फेरि जेल पठाइदियो। भनेपछि स्थानीय तहलाई जुन अधिकार छ आफ्नो सार्वजनिक सम्पत्ति जोगाउने, आफ्नो एरियाभित्रको जति पनि सार्वजनिक सम्पत्ति छ त्यसको हकदार पूर्ण रूपमा स्थानीय सरकार पनि हो, महानगर
हजुर, स्थानीय सरकार हो, तपाईँको महानगरपालिका हो। यदि महानगरपालिकाले यो गल्ती नगरोस् कि हामीले मारवाडी सेवा समितिसँग गर्न सक्दा रहेनछौँ भनेर त्यो अब खुम्चेर बस्नु भनेको कायरता हो, आफ्नो राज्यको कानुन सञ्चालन गर्न नसक्नु हो।
होइन।
त्यस कारण
बालेन त अहिलेसम्म जति एक्सन गरे त्यसमा पछि हटेको त इतिहास छैन।
महानगर चाहिँ पछि हट्नु हुँदैन, यो महानगरले गर्नुपर्छ, यो हाम्रो अडिग,
महानगरले आफ्नो नियन्त्रणमा ल्याएर त्यसलाई जसरी चलाउनु पर्ने हो त्यसरी
त्यो सञ्चालन गर्नुपर्छ, जसरी सञ्चालन गर्नुपर्ने हो राज्यको माग अनुसार र पशुपति विकास कोषसँग चाहिँ नि आबद्ध भएर काठमाडौँ महानगरपालिकाले गर्नुपर्छ, उसको अधिकारको कुरो हो। यसमा कानुनले कहीँ केही बोल्ने ठाउँ छैन।
जनताको बालेनलाई जनताको साथ छ होइन।
बालेनलाई जनताको साथ छ, हामी वकिलहरूको पनि साथ छ।
यदि उनीहरू पुनरावेदन गए पनि तपाईँहरू चाहिँ महानगरको पक्षबाट भएर
हामी महानगरको पक्षबाट छौँ, नेपाली जनता चाहिँ नि महानगरपालिका छ, हामी छौँ, कानुनै महानगरको साथमा छ भने यसमा दोहोरो कुरो बोल्न पर्ने जरुरी केही छैन।
पशुपति विकास कोषको पक्ष, मारवाडीले कुनै सपना नदेख्दा हुन्छ होइन।
होइन, मारवाडी भने म सबै भन्दिनँ, मारवाडी सेवा समितिको पदाधिकारीहरूले दुर्स्वप्न नदेख्दा हुन्छ।
मारवाडी सेवा समितिकै कुरा हो यहाँ। ओके, हामी अर्को विषयमा प्रवेश गरौँ सर।
हस्
अब अर्को विषय भनेको यहाँ पनि यो सिधा सिधा भ्रष्टाचार नै भनिरहेका छन् यसलाई, जो चाहिँ भाटभटेनीका मालिक मिनबहादुर गुरुङले जसरी जो आफै पनि अदालतबाट 2 वर्षको जेल सजाय तोकिएका मान्छे हुन्, दोषी ठहर भइसकेका मान्छे हुन्, अहिले जेलमा हुनुपर्ने मान्छे बाहिर घुमिरहेका छन् र शक्तिको आडमा यो देशका प्रधानमन्त्रीलाई हातमा लिएर तपाईँको 1 अरबको झन्डै जग्गा दान गर्छन्, त्यहाँ प्रमुख अतिथि बन्छन् होइन।
हजुर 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 हजुर
त्यसै गरी तपाईँको चाहिँ त्यही भाटभटेनीले करछली नक्कली भिटब्याल बनाएर तपाईँको करछलीमा झन्डै 1 अरब 60 करोड तिर है भनेर सर्वोच्च अदालतले फैसला गरिदिएको छ।
हजुर।
ती सबै आफ्ना अपराधहरू लुकाउनका लागि यो जग्गा दान दिएर शक्तिको आडमा चाहिँ रिजाउन खोजेको हो, के लाग्छ यहाँलाई?
तपाईँलाई वास्तवमा भन्नुपर्दा मिनबहादुर गुरुङ उहाँ को हुनुहुन्छ, उहाँ कुन धरातलको मान्छे के हो भन्ने कुरो सबैभन्दा ठुलो कुरो हेर्नुपर्छ। म एउटा समाजशास्त्रीको हैसियतले म सोसियलिस्ट उसको हिसाबबाट पनि मैले कानुनको फिल्डबाट मात्रै नभएर म सामाजिक स्तरबाट हेर्नुपर्छ। उहाँ हिजो को हुनुहुन्थ्यो, अहिले उहाँको अवस्था के हो? उहाँले हिजो जुन टिचिङ हस्पिटलमा एउटा ऊ बनाइदिनु भयो नि, आकस्मिक कक्ष बनाइदिनु भयो बिरामीहरूको लागि, त्यतिखेर सबैले मिनबहादुर गुरुङ जय जय भनेका थिए।
होइन, त्यहाँ
हामीले पनि एट that time के भन्यौँ, oh he is the best person होइन।
हो, उहाँले जुन त्यहाँ डोनेट गर्नुभयो त्यसको त सराहना गर्छौँ हामी।
उहाँले जुन डोनेट गर्नुभयो नि, त्यो डोनेट गरेको लागि 2.5 करोड, तत्कालीन अवस्थामा 2.5 करोड नेपालीले उहाँलाई त ताली पिटेका थिए।
40 करोड उहाँले दान गर्नुभयो भगवान कोइरालाको आग्रहमा।
सुन्नुहोस् न, म मिनबहादुर गुरुङलाई चाहिँ म के भन्छु भने त्यतिखेर सबै व्यक्तिले मिनबहादुर गुरुङ भनेको चाहिँ दिन दुखीको लागि भगवान हो भने, किनभने काठमाडौँ जस्तो ठाउँमा टिचिङ हस्पिटलमा तपाईँको चाहिँ आकस्मिक रूपमा गएका बिरामीहरूले इमर्जेन्सीमा जाँदाखेरि छटपटाएर ठाउँ नपाएर छटपिटुनु पर्ने अवस्थामा उहाँले एउटा घर बनाइदिनु भयो।
हो,
त्यो एकदमै सराहनीय अवस्था थियो, त्यो पुण्यको काम थियो।
सराहनीय पुण्यको काम थियो। तर यहाँ त हेर्नुहोस् त, अहिले
अहिले म यहाँलाई भन्दैछु, तपाईँको अहिले पनि हेर्नुहोस्, बाढीले मान्छेहरू चाहिँ नि तपाईँको चाहिँ नि यस्तो भोग घरबार बिन्छन्, भोक भोकै मान्छे बसेका छन्, सडकमा छन्।
घरबार विहीन छन्, सडकमा छन्, हेर्नुहोस् त।
तपाईँको यो अवस्था छ, दैवी प्रकोपबाट आएका ठाउँ ठाउँमा मान्छेहरूले पाएका छैनन्, बस्न पाएका छैनन्, खान पाएका छैनन्, घरमा जान पाएका छैनन्, हिँड्न पाएका छैनन्। त्यस्तो अवस्थामा मिनबहादुर गुरुङ जस्तो व्यक्तिले के गर्नु पर्थ्यो भने, यो दसैँको बेलामा जुन घर जान नपाएका व्यक्तिहरू छौ नि, तिमीहरूलाई मैले हेलिकप्टरबाट म तिमीहरूलाई उद्धार गरिदिन्छु, तिमीहरू उसमा परेकालाई उद्धार गरिदिन्छु भने 2-4 करोड लगानी गरेर उद्धार गरिदिएको भएदेखि सबैले high high Minbahadur, high high Minbahadur भन्थे के।
भन्थे, हेर्नुहोस् त।
अहिले त मिनबहादुर गुरुङले जुन जग्गा चाहिँ नि तपाईँको यो किर्तिपुरको चाहिँ नि याङ्ला फाँटमा अवस्थित 10 रोपनी जग्गा नेकपा एमालेको पार्टी कार्यालयलाई उहाँले के गर्नुभयो, दान गर्नुभएको छ।
दान गर्नुभयो।
पहिलो कुरो तपाईँलाई म के भन्छु भने मिनबहादुर गुरुङ भनेका अहिले कानुनका दायरामा रहेका व्यक्ति हो। नेपाल सरकारले उसको चाहिँ नि उसको जग्गाहरू सम्पूर्ण रोक्का गर्नु पर्थ्यो।
मतलब दोषी ठहर भइसकेको व्यक्ति हो नि सर,
म यहाँलाई भन्दैछु त नि, नेपाल सरकारले उनका जग्गा घर जग्गाहरू सबै रोक्का राख्नु पर्थ्यो।
रोका गर्नुपर्ने हो। हेर्नुहोस् त,
नेपाल सरकारको त्यो कमजोरी हो, किनभने यिनै राजनीतिक बिचौलियाहरूको चाहिँ नि उसले गर्दाखेरि, यी राजनीतिका बिचौलियाहरूले गर्दाखेरि आज यो अवस्था आएको हो।
खुलायाम घुम्दैछ।
किनभनेदेखि तपाईँको मिनबहादुर गुरुङको तपाईँको योभन्दा पहिले पनि सम्पत्ति यो तपाईँको चाहिँ के भने राजस्व न्यायाधिकरणले चाहिँ के गर्यो भन्नुहुन्छ भने उनका भ्याट बिलहरू को विषयमा प्रसङ्ग हुँदाखेरि नक्कली भ्याट बिल खडा गरेर उहाँले के गर्नुभएको रहेछ, आफ्नो बिजनेस देखाउनु भएको रहेछ, कर छल्नु भएको रहेछ।
नक्कली नक्कली भ्याटबिल खडा गरेर हेर्नुहोस् त, कर छली गरे।
त्यही सिलसिलामा उहाँले गत साल माघमा मात्रै सम्मानित सर्वोच्च अदालतले मिनबहादुर गुरुङलाई के भनेको छ भने तिमीले नक्कली भ्याट बिल बनाएर व्यापार गरेका रहेछौ, त्यसकारण तिमीले के गर्नुपर्छ भन्दाखेरि 1 अरब 60 करोड रुपियाँ चाहिँ तिमीले नक्कली भ्याट बिल गरेको हुनाले तिमी दोषी छौ, तिमीले त्यो कर चाहिँ नेपाल सरकारलाई तिर्नुपर्छ है भनेर सम्मानित सर्वोच्च अदालतले एकातिर त्यहाँ औँला उठाएको छ।
तिर्नुपर्छ।
अर्कोतिर तपाईँको के छ भने सम्मानित विशेष अदालतले बालुवाटार ललिता निवासको केसमा 2 वर्ष जेल र 80,48,000 जरिवाना गरेको व्यक्ति हो।
बालुवाटारको जग्गा फैसला गरेको छ, हेर्नुहोस्,
सम्मानित विशेष अदालतले त त्यो फैसला गरेर तोकि नै सक्यो, तिमीले 2 वर्ष जेल सजाय 80 लाख रुपियाँ जरिवाना, 80,48,000 रुपियाँ जरिवाना तिमीले चुक्ता गर है भनेको छ।
तोकि नै सक्यो। गर
त्यो चुक्ता गर्न सक्नु भएको छैन उहाँले।
गरेन।
अहिले उहाँले के भनेदेखि यी बिचका कुराहरू मेरो त्यो कर छली र यो अदालतको सम्मानित अदालतको चाहिँ सजाय र जरिवानालाई समेत मिलाउन सक्छु कि भनेर राजनीतिक पार्टीको प्रमुख, सुन्नुहोस् न, प्रमुख दल अहिले प्रधानमन्त्री जो छ उहाँकै पार्टीलाई उहाँले के गर्नुभएको छ, त्यो 10 रोपनी जग्गा दान दिनु।
जो प्रधानमन्त्री छन् भनेपछि त्यो सरासर सामान्य सामान्य नागरिकले पनि
उहाँले यो पार्टीलाई दान दिनु भनेको त के हो भने भ्रष्टाचारको लागि मौलाउनु भएको हो के।
लगानी गरेको हो।
मेरा गल्तीहरू तपाईँले के गर्नुहोस्, म गल्ती गर्दै जान्छु, तपाईँहरूले चाहिँ जोगाइदिँदै जानुहोस्, म धकेल्दै जान्छु, तपाईँहरूले चाहिँ नि तानिदिँदै गर्नुहोस् है।
म यसरी तपाईँलाई दिँदै गर्छु।
मैले धकेलेको चिजलाई तपाईँ तानिदिनुहोस्, म तपाईँहरूलाई फेरि पनि दिन्छु। अहिले जग्गा दिएँ, फेरि मैले एक वर्षमा अलिक बढी गर्न सकेँ भने म फेरि घर पनि बनाइदिन्छु भने उहाँले त स्याम्बलिक हो के।
घरै बनाइदिन्छु भनेको छ त पार्टी कार्यालय।
त्यसमा यो सबैभन्दा ठुलो भ्रष्टाचार हो, यो ठुलो भ्रष्टाचार हो।
हेर्नुहोस् त, यो भ्रष्टाचार होइन सर?
यो
यसमा कानुन आकर्षित हुन्छ कि हुँदैन?
भ्रष्टाचार निवारण ऐन छैन। तपाईँले यसरी गर्न मिल्छ? राजनीतिक दलले चाहिँ नि तपाईँको चाहिँ राजनीतिक दलले अहिले गगनजीहरू कहाँ हराउनु भयो, विश्वप्रकाश कहाँ हराउनु भयो?
खै त बोल्दैनन्
तपाईँको चाहिँ नि उहाँहरू त अहिले सरकारमै हुनुहुन्छ, नबोल्नु होला, विपक्षी पार्टी बोल्नुपर्छ पर्दैन? राष्ट्रिय स्वतन्त्र पार्टीले खोइ तपाईँको सदन चाहिँ उ गरेको यो के हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नि सभापति महोदयहरू कहाँ हराउनु भएको छ?
अहिले सदन।
तपाईँको चाहिँ नि माओवादीका चाहिँ साथीहरू कहाँ हराउनु भएको छ? राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू कहाँ हराउनु? देशमा यस्तो यस्तो भ्रष्टाचार मौलाइरहेको छ, उहाँले यो जग्गा कसरी आयो?
एउटा प्रधानमन्त्री
अनि अर्को कुरो म भन्छु, तपाईँको मिनबहादुर गुरुङज्यूको सम्पत्ति, यो सम्पत्ति कहाँबाट आयो, कसरी आयो, के आयो भनेर उहाँको सम्पत्तिको बारेमा सम्पत्ति शुद्धिकरण आकर्षित हुनुपर्ने हो कि होइन?
शुद्धिकरण। म अघिको पोइन्टमा आउँछु सर। जस्तो यहाँले भन्नुभयो यो सरासर भ्रष्टाचार हो भनिसकेपछि तपाईँहरू जस्तो स्वतन्त्र अधिवक्ता होइन, जसलाई जो कुनै हो पदाधिकारी, स्वतन्त्र कानुन व्यवसायको हिसाबले तपाईँहरूले मुद्दा हाल्न मिल्छ कि मिल्दैन?
हजुर हजुर हो, हजुर हजुर, हामी स्वतन्त्र कानुन व्यवसायी मञ्चकै पनि म एउटा पदाधिकारी हुँ। हजुर हजुर, यो यस्तो हुन्छ, यस्तो व्यक्तिले यसरी मुद्दा हाल्नुभन्दा पनि यो चाहिँ नि सरकारकै तर्फबाट, सरकार, यो त सरकारी निकायबाट जानुपर्ने हो।
यो त सरासर भ्रष्टाचार भनेर सरकारवादी मुद्दा हो।
किनभने उहाँलाई चाहिँ पहिलो कुरो मिनबहादुर गुरुङज्यूलाई चाहिँ सम्पत्ति शुद्धिकरणको चाहिँ भित्र आकर्षित हुनुपर्ने हो कि होइन? उहाँको यो सम्पत्ति कहाँबाट आयो, कसरी आयो, के आयो, यो भाटभटेनी भित्र भएका चाहिँ जुन कर छलीका कुरा त मैले तपाईँलाई त भनिहालेँ, बिलहरू बिल प्रकरण सम्मानित सर्वोच्च अदालतले आदेश गरिसकेका छ, यी जरिवाना उहाँले तिर्नुपर्ने हो कि होइन? यस्तो व्यक्तिलाई अहिले तपाईँको चाहिँ नि एमाले जस्तो चाहिँ नि एउटा पार्टीले त्यो उहाँसँग दान लिन मिल्छ? यो त ठुलो भ्रष्टाचार हो। राष्ट्रमा हामीले गरेको चाहिँ भ्रष्टाचार मौलाएको भने यो ज्वलन्त उदाहरण हो। यो चाहिँ नि राज्यले लिन र तपाईँको नेकपा एमाले अहिलेको अवस्थामा यो जग्गा उहाँहरूसँग लिन मिल्दैन थियो। यो हजुर
तर एमाले भित्रै पनि हेर्नु न सर, एक खालको सन्नाटा छायो कि केही भनौँ भने पार्टी अध्यक्ष सम्मानित प्रधानमन्त्रीज्यूले गरेको निर्णय, केही नगरौँ भने पार्टीको बदनाम,
होइन, सुन्नुहोस् न, त्यहाँभित्र ए बाबा तपाईँको चाहिँ नि केपी शर्मा ओलीको विपक्षमा त एमालेमा जानै सकिँदो रहेनछ भन्ने कुरो तपाईँले भीमरावलाई देख्नु भएन?
त्यही हालत हुन्छ भनेर कोही पनि बोल्दैन है।
बोल्दै बोल्दैनन् नि, बरु उहाँलाई हजुर हजुर भनेर गयो भने त भोलि मन्त्री पद पाइयो।
अस्तिको मिटिङमा त्यो कुरा उठेछ अलिअलि, तर बोल्न कसैले सकेन कि
हजुर होइन, मैले भने भित्रभित्रै पछाडि पछाडि हाई हेलो हाई हेलो भन्ने हो, भित्र को बोल्न सक्छन्? किनभने उहाँलाई त चिडाउनै हुँदैन नि, उहाँलाई चिडायो भने त सिद्धियो त, उहाँलाई कसरी चिडाउन मिल्छ त?
सिद्धो।
पार्टीभित्र बस्ने, उहाँकै अन्डरमा बस्ने। अनि म सुन, म तपाईँलाई भन्दैछु, म मेरो घरमा बसेर मेरो बाबुको विरोध गरेँ भने बाउले के भन्छ, त छुट्टिएर जान त भनेर मलाई मेरो बाबाले भन्नुहुन्छ।
तर जनताले,
त्यही त हो नि, तपाईँको केपी शर्मा ओली भनिया त तपाईँको चाहिँ नि एमालेको चाहिँ नि हो।
तर यदि असली बाबा हो, असली बाउ हो भने त छोराको पनि कुरा सुन्छ होला नि त, छोराको पनि कतिपय कुराहरू राइट हुन सक्छ नि त सर।
हजुर, तपाईँको चाहिँ नि ए बाबा, तपाईँको चाहिँ नि उहाँ असली बाउ नभए के हो त? नेकपा एमाले कार्यकर्ता सबैले केपी बा भनेर बोलाउँछ नि त, हो कि होइन?
बोलाउँछन्।
उहाँ दया दिन दयालु हुनु होइन, उहाँ जस्तो राम्रो मान्छे राजनीतिमा को छ? मेरो विरोधी आयो त मेरो विरोधीलाई लात हान्ने काम त तपाईँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु। तपाईँले कसरी विरोध गर्यो भने तपाईँ लात हान्नुहुन्न? पार्टीभित्र म अध्यक्ष हुँदा हुँदै मेरो विरोध गर्ने भन्ने भीमरावलाई हामीले लात हान्नु भएन। अब उहाँले गरेको डिसिजन के पार्टीलाई नराम्रो छ? 11 रोपनी जग्गा किर्तिपुरको ट्याङ्ला फाटमा पाइनु भनेको पार्टीको लागि राम्रो होइन। अध्यक्षज्यूले नराम्रो गर्नुभयो हो, अध्यक्षज्यूले त राम्रो गर्नुभयो, तर नीतिगत रूपमा चाहिँ के हो भने राष्ट्रको लागि यो घात हो, राष्ट्रका लागि यो के हो भने मिनबहादुर गुरुङले चाहिँ के हो भने आफ्नो स्वार्थका लागि कर छली, सुन्नु, कर छली र विशेष अदालतका मुद्दाहरूलाई ओझेलमा पार्नको लागि उहाँले त्यो घुस स्वरूप दिएको रकम हो।
हेर्नुहोस् त, तर जनता त के भन्दैछ, तर जनताको आक्रोश त जनताको त आक्रोश, जनताको आक्रोश त देखिरहेको छ नि सर। सामाजिक सञ्जालमा चाहिँ केपी ओलीले जसरी चाहिँ एउटा व्यापारीबाट जो दोषी ठहर्छन् अदालतबाट होइन, अरबौं पैसा चाहिँ राज्यको तिरेको छैन, त्यस्ता व्यक्तिबाट चाहिँ प्रधानमन्त्रीले, एमालेको अध्यक्ष केपी ओलीले यसरी जग्गा लिनु भनेको त यो त सरासर घुस हो भनेर जनताले त हिसाब किताब राखिरहेछन् नि सर।
हजुर हजुर हजुर, जनताले कसरी हिसाब किताब राख्छन्? जनताले के राख्न सक्छन्? जनताले राख्नु भने 2084 मा हामी हेरौँला कसरी राख्दा रहेछन्। जनताले हिसाब किताब राख्यो भने त यिनलाई दब्ल्याएर मत नदिउन् न, यिनीहरूलाई मत दिने हजुर भनेर
यिनीहरूलाई नै जिताइदिने
यिनीहरूलाई जिताउने, अनि त्यहाँबाट यिनको विरोध गर्न मिल्छ? देशको प्रधानमन्त्रीको विरोध गर्न पाइन्छ?
होइन, विरोध त भइरहेछ नि सर।
तर एउटा कुरो नीतिगत हिसाबमा मिनबहादुरजीले गरेको यो भ्रष्टाचार हो, तर पार्टीको हिसाबमा त केपी ओलीले गरेको काम त आफ्नो पार्टीलाई त दह्रो बनाउँछ त।
त्यो भित्रका साँच्चीकै फेरि उहाँको एउटा स्लोगन थाहा छ नि सर, हजुरलाई थाहा छ नि, उहाँको स्लोगन के छ एउटा, म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्नेको मुख पनि हेर्दिनँ अरे।
तपाईँले पनि हजुर
ल हेर्नुहोस् त,
होइन, उहाँले त ठिकै हो त, उहाँले मुख कहाँ हेर्नुभयो त नि? मिनबहादुरजीको मुख हेरे होइन नि उहाँले त जग्गा हेर्नुभयो
जग्गा जग्गा हेर्नु, त्यो पनि प्राइम ठाउँमा हेर्नुहोस् त,
होइन। सुन्नु, प्राइम ठाउँमा किनभनेदेखि अस्तिको जुन यहाँ अहिले एमाले पार्टी कार्यालय थियो नि, डुब्यो, बर्बाद हो, कति हिनामिना भयो।
डुबानमा पर्यो,
त्यसकारण अब उहाँले अहिले चाहिँ नि जग्गा लिनुभयो। अब जग्गा बनाउनु अर्को वर्ष फेरि मिनबहादुरजीलाई अर्को एउटा केसबाट उहाँले चाहिँ नि उम्काइदिनुहुन्छ, घर बन्छ।
उम्काइदिनुहुन्छ र के घर बन्छ। तर नि सर, एमाले भित्रका जस्तो केही केन्द्रीय नेताहरूले चाहिँ उहाँले भन्नुभयो, एउटा मदन भण्डारीको विरासतमा खडा भएको एउटा शिर उच्चो बनाएको पार्टी, एउटा अदालतबाट दोषी ठहर भएको एउटा विवादित व्यापारीसँग एउटा जाबो पार्टीको कार्यालय बनाउनका लागि चाहिँ हामी यसरी लाचार हुन्छौँ भने यो के गर्दैछौँ हामीले भनेर त्यस्तो प्रश्न उठाइरहेछन्।
अब त्यो पार्टीको लागि राम्रो होइन। तपाईँलाई एउटा कुरो भनिदिउँ, तपाईँको नेकपा एमाले भन्ने पार्टी अहिले यो अवस्थामा पुर्याएको कसले हो भन्दाखेरि मदन भण्डारी र जीवराज आचार्य।
हजुर, त्यही त, त्यही कुराहरू अहिले इमान्दार कार्यकर्ताहरूले त्यही भनिरहेका छन्। हाम्रो त्यो विरासतमा खडा भएको एमाले हो, तर अहिले एउटा व्यापारीको पछि लागेर हामीले एउटा पार्टी कार्यालय बनाउनका लागि चाहिँ यसरी हामी चाहिँ गिर्ने हो भनेर प्रश्न उठाइरहेका छन्।
अब त्यो प्रश्न उठाएर उहाँहरूले बोल्न सक्नु पऱ्यो नि त पार्टीभित्र त मनमा कुन ठ्याएर राख्न हुँदैन।
आए होइन, एकजना बिन्दा पाण्डेले त सार्वजनिक रूपमा लेख्नुभयो नि सर, बोल्नुभयो मिडियामा,
ए बाबा, उहाँले पार्टीमा बोल्न सक्नु पर्यो, केपी शर्मा ओलीको अगाडि गएर हजुर यो गर्नु नहुने त्यो गर्नुभयो भनेर बोल्नु पर्यो, तब जनताले भन्छन् नि।
निर्णय सच्याउनु पर्यो भन्नुभएको छ उहाँले त। म त्यस्तो पार्टी कार्यालयमा बस्नुभन्दा म सडकमा बस्छु भन्नुभएको छ। हेर्नुहोस् त,
खै अब त्यो हेरौँला।
28 लाख कार्यकर्ताको भोटबाट बनेको एक नेकपा एमाले हो। हामी आफ्नै पैसा उठाएर पनि हाम्रो पार्टी कार्यालय बनाउन सक्छौँ, तर एउटा विवादित एउटा व्यापारीबाट
होइन ए बाबा, 10-10 28 लाखबाट चाहिँ 10-10 रुपियाँ उठायो भने कति उठ्थ्यो?
हेर्नुहोस् त, होइन अघिल्लो पटक पनि 100-100 रुपियाँ उठाइएको पार्टी कार्यालय निर्माणका लागि भन्ने कुरा आइरहेको छ होइन।
होइन ठिकै छ, 100-100 रुपियाँ 28 लाखले उठाउँदा कति आउँथ्यो?
हेर्नुहोस् त, घर त बन्छ त, अनि घर त,
28 करोड आउँदैन थियो, पार्टी कार्यालयलाई जग्गा पुग्दैन थियो।
तर एउटा व्यापारीको सहारा लिनु पर्यो
यो व्यापारी भ्रष्टाचारीले उसले के का लागि दियो त भन्दाखेरि आफ्ना अपराध लुकाउनको लागि तपाईँले मुकुट ल्याएर मलाई राखिदिनुहोस् प्रभु भनेर हामी पशुपतिमा गएर दक्षिणा टक्र्याउँछौँ नि, दान दक्षिणा गर्छौँ नि, मेरा अपराध मेरा सब पापहरू नाश हुन् प्रभु भन्छौँ नि।
लुकाउनु। मेरा सबै अपराधहरू
हामीले पनि काम गरेर ल्याउँछौँ नि, जुन हामी चाहिँ मुद्दा बहस गर्दाखेरि कुनै कुराहरू अपराधी छुटाइयो होला, कुनै ठाउँमा हामीले मिथ्या बोलियो होला, त्योबाट आएको चाहिँ 10% हामीले पनि दान गर्ने गरेका छौँ क्या कुरो बुझ्नु।
भनेपछि मिनबहादुर गुरुङ, त्यसो हो भने मिनबहादुर गुरुङले पनि आफ्ना अपराधहरू क्षमा गर्नुहोस् भनेर
क्षमा गर्नुहोस् प्रभु भनेर उहाँले दान गर्नुभयो। त्यो दान गर्दाखेरि उहाँले के गर्नुभयो भने जसरी टिचिङ हस्पिटलमा आकस्मिक बिल्डिङ बनाउनु भयो नि, त्यसै पाटन हस्पिटलमा बनाइदिएको भए हुन्थ्यो।
पुण्य गरेका काम पनि उनीहरूका त्यो डुबाए होइन,
होइन, त्यो गरेका पुण्य गरेका कामहरू थिए। जब यसरी चाहिँ सडकमा बसेका जुन खान नपाएका माग्ने भिखारीहरूलाई एउटा घर बनाएर आश्रम बनाइदिएको भए, मिनबहादुर आश्रम भनेर बनाएर राखेर ती सबैलाई बिहान बेलुका लगेर खाना दिएका, तपाईँको चाहिँ नि भाटभटेनीमा कुहिएका चामल सडेका सामानहरू लगेरै खैर त्यति लगेर पकाएर खाना दिएका तिनका आत्माले आशीर्वाद दिन्थ्यो।
बाढी पीडितहरूका लागि दिए पनि
मिनबहादुरजीलाई सबैले जय जय गर्थे, हामीले पनि सरोड मार्थ्यौँ। तर अहिले मिनबहादुरजीले के गर्नु भनेदेखि मुख्य ठाउँमै गएर मेरा अपराधहरू लुकाइदिनुहोस् प्रभु, मेरा चाहिँ सबै क्षमा दिनुहोस् भनेर तम शरणागत भनेर चाहिँ म तपाईँको शरणमा आएँ भन्नुभएको।
ल मैले यो दान गरेँ।
यो कानुनले सर्वत्र के छ भन्दाखेरि विपरीत छ, कानुन विपरीत हो, भ्रष्टाचार अवश्य हो।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।